मेरो जिन्दगीको दोबाटोमा तिमीलाई डोर्याउन पुगेछु, तिमी त कसैको भइदियौ। सपना मेरो तोडिदियो मेरो फुलबारीको आँगनमा तिमीलाई सजाउन पुगेछु, तिमी त कसैको भइदियौ। सपना मेरो तोडिदियो मेरो जिन्दगीको। कल्पनाहरूको महलमा तिमीलाई डोर्याउन पुगेछु, कल्पनाहरूको महलमा तिमीलाई डोर्याउन पुगेछु। मुटुभित्र ढुकढुकीमा, मुटुभित्र ढुकढुकीमा आगो लगाउन पुगेछु, तिमी त कसैको भइदियौ। सपना मेरो तोडिदियो, सपना मेरो तोडिदियो, सपना मेरो तोडिदियो।
ब्युटिफुल, ब्युटिफुल, एकदम राम्रो, सुन्दर सुन्दर भाइ।
यसरी
यो चाहिँ तपाईँको मित, अरुण थापाको सङ्गीत, शब्द चाहिँ कसको?
सङ्गीत। शब्द चाहिँ सुभाष चन्द्र ढुङ्गेल भन्ने हुनुहुन्छ, उहाँको स्वर मेरै भयो।
ए ए अनि अब दाईको यति धेरै हिट सङ्ग्स, दाईले पनि मन पराएको र यही गीतमा पुरस्कार पनि पाइसकेको, तर धेरै श्रोताहरूले
हजुर हजुर।
एकदमै मन पराएको र सबैको जिब्रोमा बस्न सफल भएको गीत चाहिँ ममतामा भन्ने गर्छन्। त्यो कारण चाहिँ किन होला?
एउटा कुरा त पुरानो गीतहरू बजाउँदै बजाउँदैनन् मिडियाले। अब हामी पुरानो भएर गीत पनि पुरानो भएको हो कि सायद मिडियाले बजाउने भनेको त्यही मोहन थियो एउटा, कि गाह्रो पऱ्यो लाउन जिउन कि चाहिँ आवाज देऊ, दुई चारवटा गीत बजाइदिन्छ, त्योभन्दा बजाउँदैन।
ए
जबकि पुरानो गीतको यति डिमान्ड छ, यति डिमान्ड छ, लाखौँ लाख युट्युबबाट हेर्छन् मान्छेले। अब मिडियाले चाहिँ बजाउँदैन। अब त्यही एउटा सबभन्दा दुःख लाग्दो कुरा।
के कारण के हुनसक्छ?
खै म बुझ्दिनँ अब के कारण हो। अब सायद उहाँले नै हामी अब पुरानो गोर्खापत्र जस्तै त्यही सम्झिनु भयो कि गोर्खापत्र भइसक्यो यिनीहरू भनेर टाढा टाढा घचार्दा हो कि। अब मिडियाहरूले खालि नयाँ मान्छेको बजाउँछ। त्यो पहिल्यैदेखिको मिडियाहरू जबदेखि आयो यो फिल्डमा, त्यहाँबाट प्राय जल्दो बल्दो हाहु उनीहरूको आफ्नै काउन्टडाउन, आफ्नै पुराना सिङ्गरहरूको त्यो लेखाजोखा त्यति छैन। खालि एउटा प्रकाश सामी हुनुहुन्छ, उहाँले चाहिँ जहिले पनि पुरानो गीतलाई नै बजाउनुहुन्छ। उहाँले मेरो पनि गीत पुरै बजाउनुहुन्छ, नभए प्राय अरू अरू मिडियामा सुन्न पाइँदैन हाम्रो गीतहरू।
हजुर,
त्यसले गर्दा पनि आजको न्यू जेनेरेसनले कतिले त हामीलाई चिन्दा पनि चिन्दैन, त्यस्तो स्थिति आइसकेको छ। किनकि अब देश नै भुमरीमा परिसकेको छ, मिडियाको त के कुरा भयो र? हरेक ठाउँमा देशमा कहीँ पनि सुख भन्ने, खुसी भन्ने कहीँ पनि छैन, कोही मान्छे पनि तृप्त छैन।
तर अब तपाईँहरू जस्तो स्रष्टा, अब यस्तो मिठो मिठो गीतहरूको सिर्जना भयो, त्यो गीत सिर्जना गर्नुमा त्यति मेहनत परिश्रम लाग्छ, अनि त्यो मिडियाहरूले नसुनाउँदा, त्यसरी ब्रोडकास्ट नगर्दाखेरि
मर्छ नि, मर्छ नि हाम्रो मन मर्छ नि। हामी त्यत्रो नाम कमाएको, यत्रो स्ट्रगल गरेर सङ्गीत चिनाएको, बाजा चिनाएको मैले त होइन, यस्तो प्रकारको सङ्गीतै थिएन त्यो बेलामा। जेनेरेसनहरू सबै यस्तै सङ्गीतमा मात्रै। अब अहिले आएर चाहिँ अब सङ्गीतै कस्तो भएको छ तपाईँले सुन्नुहोस् रेडियोमा राजा बाबु। अब उयो खालि टन्न रक्सी पियो उफ्रिने मात्रै गीत हुन्छ आजकल। अब त्यही मात्रै गीत हो भने ठिकै छ, होइन त? अब त्यही मात्रै गीत हो भने ओके। स्तरीय गीतहरूको कुनै पनि अहिले लेखाजोखा अलिक कमै छ जस्तो लाग्यो मलाई। आधुनिक गीत गर्छ प्रायः मान्छेहरूले, झन्झन्डै इन्डियन गीत, हिन्दी फिल्मको गीतहरू जस्तो हिन्दी गीतको कपी पहिला पनि एकताका त्यस्तै भइसकेको थियो। अब हामीले अलिकति वेस्टर्न टच ल्याएर इस्टर्न वेस्टर्न टच, नेपालीपन सबै राख्थ्यौँ हामीले, मेलोडिज पनि राख्थ्यौँ हामीले, नेपाली मेलोडी पनि हुन्थ्यो, बाजा हामीले वेस्टर्न बाजाहरू युज गर्थ्यौँ होइन। तर अब त सबै कुरो वेस्टर्न भयो, शब्द पनि वेस्टर्न भएर गयो। अनि त्यो अलिक चित्त दुख्छ मलाई आजको भाइ बहिनीहरूलाई। अब मिठो त सुन्छ, टाइम अनुसार त्यो पनि अलिकति चेन्ज त हुनु पर्ला हो होइन। तर अब त्यो नेपाली मेलोडी हराउँदै गयो क्या। जस्तो तिमी मेरो माया तिमीलाई हेरेको यसरी गाउँछ, तिम्रो लागि यो जीवन थपेको oh my love गरेर। अब त्यो अङ्ग्रेजीमा गाए भइहाल्यो नि त्यसपछि टर्पेको, अब टर्प्या हो कि टर्प्या हो कि, अब त्यो अर्काले गाली गरे होइन, मैले त्यसो किन गर्नु भनेको। अब त्यो ठिकै छ, आजको स्टाइल भनौँ, त्यसलाई पनि नमस्कार गर्नुपर्छ, किनकि अब सङ्गीत हो, हाम्रो भाइ बहिनीहरूले गाएको गीतहरू असाध्यै राम्रो छ हामीलाई। तर भाइहरू पनि भोलि त्यस्तै गरेर हराउँछ, हामी जसरी हराउनु त हराएको छैन हामी, डेफिनेटली छैन। अहिले पनि हाम्रो मन पराउने श्रोताहरू बाँचेकै छन्, मरेर गएको त छैन।
एकदमै एकदमै त्यो त कहिले मर्दैन।
हाम्रो उमेरका, हामीभन्दा अलिकति तल उमेरका, अझ अलिकति तल उमेरकाले पनि माया गर्छन्।
अब यो तपाईँहरू जस्तो स्रष्टाहरूलाई हराउन नदिन अथवा ओझेलमा नपर्न दिनको लागि मिडियाको ठुलो योगदान हुन्छ। मिडियाले चाहिँ बेला बेलामा त्यो बजाइदिनुपर्छ, सुनाइदिनुपर्छ, देखाइदिनुपर्छ।
छैन, मिडियाले गर्दै गर्दैन त्यो गीतहरू, किनकि मिडियाले मान्छेले सम्झिँदैन हामीलाई, यो गायक हो कि यो पटमूर्ख हो। मिडिया भनेको त्यस्तो भएछ। अब जबकि देशमा कानुन व्यवस्थै छैन, केही कुराको स्ट्रिक्टनेस छ त हाम्रो देशमा। जे मन लाग्यो सरकारले जे गरे पनि हुन्छ, एउटा प्युनले पनि जे गरे पनि हुन्छ, प्रधानमन्त्रीले जे गरे पनि हुन्छ, हो कि होइन?
हजुर,
अब यस्तो छ नि, जहाँ पनि भएकै कुरो नि। कोरोनाले मान्छेहरू मर्नु कहाँ कहाँ भोकमरीले मरिरहेछन्, आत्महत्याबाट मरिरहेछन् होइन।
हो।
अब खानालाई गभर्मेन्टले यति अरब, 10 अरब, कति अरब सक्यो भन्छ, खुवाउने खोइ केही पनि खुवाएको देख्दिनँ होइन।
अब यो जुन अहिलेका नयाँ युवाहरू
बरु आफू आफू मिलेर खुवाइरहेछन् युवाहरूले।
अनि ती युवाहरूलाई दाइको के छ एउटा उनीहरूलाई भनौँ न कुनै एडभाइसहरू, सजेसनहरू, सुझावहरू केही छ कि?
म त भन्छु आजको युवाहरू, युवा भन्दैमा त्यो दुई चार युवा भन्दैमा त्यो सामाजिक सञ्जालमा दुई चारवटा नाम कमाएर मात्रै उनीहरूलाई राजनीतिक प्रवेश गर्नु चाहिँ म भन्दिनँ। राजनीतिक प्रवेश गर्नु कस्तो मान्छे पर्छ? बेसकन एजुकेटेड, अत्यन्तै पढेको, भित्रसम्म पढेको। आजको युवाहरू छन् कति मास्टर्सहरू गरेर कस्ता कस्ता पढाइ पढेका, विदेश पढेकाहरू कति मान्छेहरू छन्। त्यस्तो मान्छे जो एउटा राम्रो सम्भ्रान्त घरको परिवार छ, यस्ता यस्ता यङ जेनेरेसनलाई ल्याएर सरकारमा ल्याउनुपर्छ हामीले। सङ्गीतको जस्तो के अरे सङ्गीतको लागि सङ्गीतकै मन्त्रालय हुनु पर्यो होइन, त्यसमै अब विज्ञ व्यक्तिहरू जस्तो अब तपाईँको अब के अरे अहिले चाहिँ रेडियो नेपालमा के अरे सञ्चार मन्त्री चाहिँ जसले सञ्चारको बारेमा केही थाहै छैन, जसले क पनि थाहा छैन सङ्गीतको, त्यसलाई सञ्चार मन्त्री बनाइदिएको हुन्छ हो।
विज्ञ व्यक्तिहरू।
अनि कसरी हुन्छ? केहीमा पनि केही विज्ञहरू कोही पनि छैन। अब यिनीहरू यो अहिलेको यो बुढापाकाहरूले धेरै लुट्न सबै लुट्छ।
नयाँ नयाँ पुस्ताहरूलाई यो सङ्गीतको बारेमा दाइको सुझाव सल्लाह के छ?
म त सिधै भन्छु, नयाँ पुस्तालाई चाहिँ आउनै पर्छ, नयाँ पुस्ताले देश हाँक्नै पर्छ। तर अब माथि पुरानो बुढाहरूले नमस्कार, अब आफ्नो आफ्नो घरमा सुत्नुहोस् तपाईँहरू।
होइन, मैले राजनीतिको बारेमा कुरा गरिराखेको छुइनँ, सङ्गीतको कुरा गरिराखेको छु।
होइन, मैले राजनीतिक भने पनि होइन, उनीहरूको आफ्नो जे गरोस्, तर नयाँ जेनेरेसनले चाहिँ अब देश हाँक्नुपर्छ।
हजुर हजुर।
मैले भन्ने कुरो त्यही हो।
अनि सङ्गीतमा इच्छा राख्ने, सङ्गीतमा अब प्रोफेसनली जान चाहने अथवा केही गर्छु भन्ने आउने यी युवाहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ?
ए सङ्गीतमा आउनु पनि पर्छ। अब मैले तपाईँ माइन्ड नगर्नु होला, यो राजनीतिक कुरा मलाई पनि मन पर्दैन, तर जोडेर ल्याउँदा राजनीतिसँग जोडिन्छ।
अवश्य।
किन भन्दाखेरि घरको जग बलियो भए पो घर बलियो हुन्छ, घर बलियो भएपछि देश बलियो हुन्छ। अब सङ्गीतमा आउँ भन्ने मान्छेहरूलाई यो राम्रो राम्रो सिङ्गर्सहरू, राम्रो राम्रो गायिकाहरू, राम्रो राम्रा हरेक ठाउँको माने आउनुपर्छ। तर उनीहरूलाई फेसिलिटी खै त, जस्तो संसारमा पनि मान्छेहरू त्यस्तै राम्रो हुनु पर्यो होइन। सबैले पुरानो मान्छेलाई जस्तो नारायण गोपाल, स्वर्गीय नारायण गोपाल दाईको गीत अहिले बाहिर नआए पनि घर घरमा टेप छ अहिले सबैको। मेरो पनि त्यो टेपबाटै बजिरहेको छ घर घरमा। अब प्रेमदोष दाई प्रधान जस्ता मान्छे हुनुहुन्छ अझसम्म पनि, उहाँ कसले मान्दैन? म त उहाँको भक्त हो, भक्तराज दाईको भक्त हुँ। अन्त हामी सँगसँगै धेरै यात्रा पनि गऱ्यौँ। म धेरै नै जुनियर हो उहाँभन्दा एजमा, तर यात्रा चाहिँ हामीले सङ्गीतमा गऱ्यौँ होइन। तर आज उहाँ गाउन सक्नुहुन्न। मानिक रत्न तुलाधर जस्तो गायक अहिले पनि अँध्यारोमा हुनुहुन्छ। त्यस्ता त्यस्ता व्यक्तित्वहरू छन् नेपालमा। बच्चु कैलाश जसको त म भक्त हुँ
म पनि एकदम।
होइन, जसको म स्टार्टमा साँच्चै भनौँ भने म सानै उमेरदेखि, म सानो सानो 10 वर्षको उमेरमा हाफ प्यान्ट लगाएर हिँड्ने बेलादेखि म बच्चु कैलाशको गीत गाएर गाउँथेँ, हिँड्थेँ।
हजुर।
टाढा टाढा यस्तो यस्तो गीतहरू, नभनिदेऊ मेरो माया छ भनेर है।
ओहो।
अब यस्तो यस्तो गीत चाहिँ मान्छे उहाँलाई मैले भेट्न पनि पाएँ, यति मलाई माया पनि बेसकन गर्नुहुन्छ उहाँले। तर आज धेरै वर्ष भयो मैले उहाँलाई भेटेको छैन। उहाँ आउनै चाहनुहुन्न यो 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 अहिलेको मिडियामा, किनभने त्यस मतलबै हुँदैन। हेर्नुहोस्, भोलि आयो भने 10 दिनसम्म उहाँलाई देखाउला, 11 दिनदेखि त्यो मान्छे कहाँ गयो थाहा पनि हुँदैन। त्यस कारण मलाई पनि त्यस्तो इच्छा भएन। अब त्यस्ता मान्छेहरू अँध्यारोमा छन् भनेपछि नारायण दाई त झन् बितेर जानुभयो।
हजुर हजुर
त्यही नारायण दाईसँग मैले कयौँ कन्सर्ट गरेँ सँगै। म यत्रो फुच्चे थिएँ, म 20-21 वर्षको थिएँ, नारायण दाईहरूसँग मैले कन्सर्ट गर्ने मौका पाएँ पूर्व पश्चिम टुरमा होइन।
हजुर
एउटा यङ जेनेरेसनको सिङ्गर म, पुरानो जेनेरेसनको नारायण दाई, अनि के अरे मसँगै मिरा दिदी, मसँगै कुमार बस्नेत दाई, यङ जेनेरेसनमा मधु छेत्री र म।
हजुर। ए,
यसरी पनि हामी पूर्वहरू धरानदेखि लिएर दुनियाँ त विराटनगर, सिराटनगर, जनकपुर, दुनियाँ हामी वीरगन्ज कन्सर्ट गऱ्यौँ त्यो बेलामा।
यसरी कन्सर्ट अनि विभिन्न ठाउँमा गएर गरिरहँदाखेरि अब यो दिग्गज अग्रज स्वर्गीय गोपाल दाई लगायत विभिन्न व्यक्तित्वको नाम लिनुभयो।
हजुर हजुर।
उहाँहरूसँग यसरी यात्रा गरिरहँदाखेरि कुनै त्यस्तो रोचक कहानी अथवा घटना सम्झिन सक्नुहुन्छ अथवा सम्झिन चाहनुहुन्छ?
किन नहुनु, मलाई हामी चाहिँ यो पहाडको बाटो आएको माथि, यो माथि के अरे यो पहाडको बाटो भनेपछि यता पोखराको बाटो होइन कि माथि पहाडको बाटोबाट वीरगन्ज गएको हामीहरू।
ए
एउटा गाडी रिजर्भै गरेर हामी कलाकार हिँडेको।
नारायण दाई, म, कुमार बस्नेत उहाँ पनि, पीडा दिदी, तारा थापाजी, मधु छेत्री, म 7जना कलाकार अनि म्युजिसियनहरू, डान्सर पनि ल्याएको थियौँ हामीले।
ए।
त्यो बेला राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलले गरेको थियो। अब कुरो बुझ्नुभयो होला है।
बुझेँ एकदम मजाले।
त्यो बेला म राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलमा थिएँ हो।
अँ,
त्यो बेला बागबजारमा थियो अफिस, त्यो तपाईँलाई पनि थाहा छ है।
अँ, हजुर हजुर हजुर।
अनि त्यस कारण त्यहाँबाट उहाँहरूले अर्गनाइज गरेर गएको। गएपछि अब दाइलाई रमाइलो गर्नुपर्ने, अनि हा वा गर्नुहुन्थ्यो, अँ भाइ ल ल भ अब आऊ तिमी यहाँ। उहाँ बोल्दा त्यसरी बोल्नुहुन्थ्यो, गाउँदाखेरि फेरि उहाँको प्रष्ट है, बोल्दा चाहिँ टटर मोमो गर्नुहुन्थ्यो, गाउनु थालेपछि फेरि टटर मोमो एउटा पनि छैन।
ए ए ए
हामी त टुवा पर्थ्यौँ क्या अब है।
अँ
त्यस्तो अलि रमाइलो गर्नुपर्ने। त्यसो गर्दै हाम्रो कार्यक्रम हुँदै गयो। वीरगन्जमा पनि म मौन त मैले यतिसम्म लानलाई 300 पर्नुभयो। एकचोटि फर्स्ट टाइम त्यो बेलामा गएको, 21 वर्षको उमेरमा गएको त्यो मौनता, त्यो पुरानो मौनता हो। अहिले यो चाहिँ पुरानो हो, यो अहिले आइरहेको, यो नयाँ हो, नयाँ यहाँ पछि फेरि गरेको यसलाई।
ए ए नयाँ नयाँ। ए ए रिमिक्स जस्तो।
अनि रिमिक्स छ, यो पनि गरेको 20 वर्ष हुन लाग्यो।
ए ए ए अँ
यो रिमिक्स गरेर पनि 20 वर्ष भएछ, 20-25 वर्ष भयो होला सायद, कति हो। अनि लाललाई र म बसिरहेको थियौँ, राति बोलाउनु भयो 11 बजीतिर, सुत्न लाग्यो टाइम। ल म नानीले बोलाएको छ त, बोलाउनु भएको छ तपाईँलाई, आउँदै जानुहोस् भन्नु गएँ। म बुढाले के भएछ यति बेला राति, मुडमा हुनुहुँदो रहेछ दाइ, गाउने रहरमा हुनुहुँदो रहेछ।
ओहो अँ
ए ओम ल बस, गिटार ल्याऊ। र उहाँ हार्मोनियममा, म गिटारमा।
अँ
त्यसपछि मिरा दिदी पनि आउनुभयो, ताराजी पनि आउनुभयो, सबै। त्यसपछि उहाँ सुशीला रायमाझी पनि थियो हामीसँग, सुशीला रायमाझी पनि आउनुभयो।
ए
आएपछि हामी ग्रुप भएर म गिटार, उहाँको गीतमा धेरैवटामा मैले गिटार बजाएको छु।
ए
मायाको आधार यसमा भयो, धेरैवटा गीतमा बजाएको छु मैले। के अरे त्यो गीत, के अरे पछि त्यो गीत बिर्सेँ मैले, कति कति छ उहाँको गीत।
अँ
अनि त्यो गाउँको मैले गिटार बजाउने, मैले राम्रो बजाएँ, उहाँ मक्क पऱ्यो। अनि एउटा गीत सुनाउनु भयो मलाई नसोध।
ए
अनि यो गीत चाहिँ यो तँलाई हो है उहाँ, तैँले गाउनुपर्छ यो गीत, मेरो मनपर्ने सिङ्गर भनेकै त्यही हो, मलाई साह्रै मन पराउनु उहाँले, अत्यन्तै मन पराउने।
ए ए
ल यो गीत तैँले गाउनुपर्छ भनेर। हस् है, अब म त के दाइ अङ्कल भने नि हुन्थ्यो त्यो बेलामा, अब तर पनि हाम्रो त सङ्गीतमा दाइ नै भन्ने चलन हुन्छ।
ओहो ओहो
त्यसो गर्दै हामी प्रोग्राम गर्दै गर्दै धरानमा पुग्यौँ। धरानमा अब कहाँबाट कहाँबाट बिहान बिहान 7 बजे मैले प्रोग्राम, 7 बजे प्रोग्राम गर्न जानुपर्ने बिहान हलमा।
ओहो ओहो त्यो बिहान।
अब कहीँ सुन्नुभयो होला बिहान प्रोग्राम 8 बजे त सुरु। ए लाउर्या सन्तानहरू मार
अँ
पुरा त्यहाँ, ए राई लिम्बूहरू बढी त्यहाँ त है, रमाइलो सब हलै भत्केला भन्ने भिड त्यहाँ, त्यति मान्छे।
उम्,
अब मौन त मेरो बेसकनै हिट भइरहेको, वीरगन्जमा 3 चोटि गएको मैले मौन त, अघि भन्दै थिएँ नि मैले, एकचोटि गएर पऱ्यो फेरि।
उम्, ए हजुर अँ
त्यसो गर्दा नानीलाई रिस उठ्यो, कति गाइरहेको एउटा त्यो एउटा रमाइलो कुरो। त्यहाँबाट मलाई त्यो मेरो गाना सानो देखेर अब टन्न केटीहरूले, त्यो बेलामा अटोग्राफको जमाना थियो, अटोग्राफ लेख्दा लेख्दा हातै गल्न लागिसक्यो त्यहाँ।
हो उम्, उम्,
अब मलाई बानी पनि छैन त्यो बेलामा, त्यति भर्खर सुरुवात भएको अटोग्राफको।
अँ उम्,
अन्त साइन गर्दा गर्दा भरे त साइन पनि बिग्रेर वो मात्रै भएछ है।
अँ
त्यहाँबाट त्यस्तो भयो। भएपछि त्यहाँबाट केटाहरूलाई रिस उठेछ म देखेर, जेलस भएछ, केटीहरू मात्रै आउने अटोग्राफमा बढी
ए अँ अँ
भएपछि त मलाई पिट्ने पो प्लान भएछ त्यहाँ त।
ओहो
ल हेर्नुहोस् धरानमा त्यो बेला कुरो।
अँ
अब म चाहिँ अब त्यो प्रोग्राम सकेर म र विश्व बस्नेत हिरो छ नि, थाहा छ है, नाम सुन्नुभएको छ विश्व बस्नेत, विश्व उहाँ पनि विराटनगरकै हो, उहाँको भाइ चाहिँ मेरो साथी,
हजुर थाहा छ, थाहा छ हजुर, विराटनगर होइन? हो ए
ऊ र म पनि सँगै थियौँ, त्यो पनि विराटनगरबाट मसँगै आएको, त्यसको पनि लामै कहानी छ।
उम्,
त्यो र म दारी काट्न, अब दारी सारी काट्नु अलिकति बिहानै फ्रेस हुँ, अब आज बस्ने रे बेलुका हामी जनकपुर जाने, हाम्रो आफ्नो गाडी त छ। त्यसपछि भनेर बाहिर आएको त केटाहरू त डाङडुङ मलाई त घेरेको।
ए
त्यहाँको फेरि बेसकै अब नाम चर्चित डम्बर राई भन्ने अब मेरो साथी हो, अनि मणि सुब्बा भन्ने त्यहाँ उहाँ पनि मेरो दाई, डम्बर राई पनि दाई, उहाँ पनि दाई।
ए उम्, उम्, उम्,
उनीहरूले फेरि म भनेपछि हुरुक्कै फेरि त यसलाई तन्यो तँलाई चाहिँ के गरौँ गर्छ अनि मैले के गरेँ भन्छु, तँलाई चाहिँ हाम्रो दिदीबहिनीहरू हेर्छस् अरे ल।
उम्,
अब त्यत्तिकै मैले कसरी हेरेकै छैन, यो आँखा तेरो निकालिदियो गरेँ क्या। ए बाबा आँखा किन निकाल्ने मेरो, किनकि तेरो त्यो आँखाले हेरेको न्यु खोजेको नि अब है, अनि गर्ने क्या अब है, हेर्नु भयो है भाइ चाहिँ नभन्ल, अरे अब भाइ पनि भन्नु नहुने, ल त दाईहरू भयो, दाई पनि नभन्ल, अब केही पनि बोल्नु 3-6 पऱ्यो म त रनक्क रिस पनि उठ्छ, आफूले कहाँ सक्ने, 12-15 जना छ तिनीहरू, म र त्यो भाइ त्यही त्यस विश्व बस्नेतजीको भाइ हुनुहुन्छ।
अँ, न्युजा। अँ, उम्, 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 उम्,
तपाईँ के इच्छा भने तँलाई कुट्ने हो आज, ल मलाई कुट्ने भए कुट्नुहोस् न त, ल के गर्ने।
उम्,
अब काठमाडौँमा पनि हामी पनि अलिकति त्यो बेला राजा भाइले तर्का टाइप, ओम विक्रम पनि त्यो बेला त्यस्तै, अब डराउने त खालको होइन।
अँ, अँ,
यसलाई पाएँ भने चाहिँ मैले जानेको छु भने त मन परेको भइसक्यो है आफूलाई पनि।
अँ, अँ,
अनि के गर्ने त भने तँ बाहिर निक्लिन भन्न, बाहिर निक्लिन गर्छ।
अँ,
म कहाँ बाहिर निक्लिने, किन मलाई पनि थाहा छ बाहिर गयो कि यसले कुटिहाल्छ सबै।
अँ,
म बाहिरै नगएर बसेँ, नभए त्यसको पसल फुट्छ फेरि।
अँ,
अँ दाइ त्यो नगर्नुहोस् न तपाईँले, त्यो हाम्रो पसल बिग्रिजान्छ,
अँ,
नगर ल तँलाई पनि भन्छ। त्यस्तो क्या अब।
अँ,
त्यसो गर्दा हेर्नुहोस् भाइ, हामी पनि हेर्नुहोस् काठमाडौँको हो, तर यहाँको डम्बर राई, यहाँको डम्बर सुब्बा, यहाँको चाहिँ अब के अरे मणि सुब्बा, यिनीहरू त सब मेरो साथीहरू हो नि त दाजु। त्यति मात्रै के भनेको थिएँ, हामी त जिस्केको नि हो नि त गर्छ बा।
ए ए
एकैछिनमा चेन्ज भइसक्यो। म ढुवा पऱ्यो, के भएको यो, तिमीलाई तोर्साएको नि त यार, यति तिमीलाई न्यु खोजेको नि त, के भन्दो रहेछ भनेर, हाम्रो दाजुहरूको भाइ पो रहेछ यार भनेर हातसाथ मिलाएर गयो बा तिनीहरू। म त 300 पऱ्यो, के चाहिँ भयो यिनीहरूलाई, किन जिस्क्या हो, जिस्क्या त हुँदै होइन यो, भर्खर त त्यस्तो न्यु खोजेको भनेपछि त्यहाँबाट हामी आफ्नो कामसाम गरेर फर्क्यौँ।
उम्, उम्,
रिस त उठिरहेछ तिनीहरूको, यसलाई चाहिँ म काठमाडौँ भेटेपछि त्यस भएपछि अनि ठ्याक्कै 2 बजेतिर डम्बर राई के अरे डम्बर सुब्बा, ए होइन डम्बर राई, अर्को एउटा के सुब्बा थियो होइन, गणेश सुब्बा, गणेश सुब्बाको दाइ चाहिँ मणि, मणि दाइ सबै भेट्यो उनीहरूको ग्रुपै त्यहाँको अब धरानको अब शङ्का तिनीहरूको दादा नि डर लाग्दो, त्यो कहाँ बस्छ खोजेको खोजेँ नि त भाइलाई, ए आज त तोङमा खानुपर्छ नि हौ भन्यो।
मणि भन्। ए उम्, ए दादा। उम्, उम्,
अब तोङमाको चलन नि त्यहाँ त्यो ठाउँमा, अब हामी त अलिअलि खाइहाल्यौँ त्यो बेला
अँ, अँ, ओहो हो।
तोङमाले दाजु यसो यसो गरेर न्यु खोज्यो, को केटा चाहिँ को हो, अब भनौँ कि नभनौँ अब अर्को आपत फेरि, अब केटा त कुट्छ अब यिनीहरूले। अनि मैले भने यसो यसो, ए थाहा भयो थाहा भयो भनेर स्वत्त हिँड्यो 5-6 जना केटा।
ए
हामीलाई त्यहाँ यत्रो बङ्गुरको मासु राखिदिएर तोङमा राखिदिएर गयो।
ए
हामी दुईजना खान थाल्यौँ, उनीहरू छैन कोही पनि। त्यो केटाहरू त उहाँ सत्रा भन्ने ठाउँमा पुगेछ भागेर, कुट्छ भनेर, मैले कुरा लाउँछ भनेर।
ए ए
पर्खी तिनीहरूलाई पर्खी यसरी बोल्छ नि त त्यो केटाहरू है, केटाहरू है।
उम्,
त्यहाँको पनि एउटा रमाइलो जोकहरू याद आएर त्यो मैले भने।
ए हजुर हजुर।
अनि त्यही त नारायण दाईको कुरा त्यहाँ जोडिन्छ।
नारायण गोपाल। अँ,
अनि सबैलाई थाहा भयो ओमलाई कुट्न लागेको रहेछ यहाँ धरानको केटाहरूले भनेपछि त नारायण दाईले त के गर्नुभएछ भने सबैलाई ल फलामको त्यो मोटरको निकाल, अब ओमलाई बचाउनु पर्छ भनेर नारायणलाई सबैजना रेडी त्यहाँ।
ओ
त्यहाँबाट कुदेर आएको त ए तँ कहाँ गएको, तँ कहाँ गएको त, यसो यसो मलाई झन्डै यसो गरेको थियो आज बिहान, झन्डै झन्डै दिउँसो 12 बजीतिर यसो यसो गरेको, खोइ ल हिँड ल हिँड लड्ने ल लड्ने हिँड ल हिँड ल को छ देखा।
उम्, उम्,
ए मैले होइन सकिसक्यो नारायण दाई भन्छु, होइन म कुट्छु त्यसलाई, ल हिँड ल हिँड, यहाँ धरानमा कसले छुने नारायणलाई, ल हिँड गर्नुभयो दाइले भए।
अँ, अँ, अँ,
अनि बल्ल बल्ल कुमार दाइहरू सबैले फकाएर गाडीमा राख्यो बुढालाई।
ए अँ
हो, त्यस्तो सन्क्यो क्या नारायण दाई।
अँ
यता उनीहरूले त्यहाँ थर्काउनु, यता नारायण दाई फेरि लट्ठी लिएर हिर्काउँछु भनेर बसेको,
अँ
मलाई कुट्यो भनेर, अब कुटिसक्यो होला भनेर तातेर बसिरहेको छ।
ए अँ
अनि हामी सबै गाडीमा आइसकेपछि अनि जनकपुर गयौँ राति। भोलिपल्ट जनकपुरमा कन्सर्ट थियो।
हजुर। अब यो त भयो एकदम रोचक कहानी।
एउटा रमाइलो र रोचक कहानी एउटा रमाइलो।
अब एउटा दाइलाई चाहिँ एउटा गहकिलो प्रश्न, अब यो कतिको सान्दर्भिक होला नहोला,
हजुर
अब यो सबैलाई थाहा भएकै कुरा हो कि एउटा राम्रो गीत बन्नको लागि शब्द, सङ्गीत, स्वर, आजकल त अरेन्ज पनि भन्छ क्यारे, यी सबैको तालमेल हुनुपर्छ, यसै सबैको सम्मिश्रण हुनुपर्छ, अनि मात्रै एउटा मिठो गीत बन्न सक्छ।
हजुर, त्यो त भएको कुरा हो, सत्य कुरा
तर दाइलाई चाहिँ मेरो प्रश्न, यो सब्जेक्टिभ क्वेसन नभएर अब्जेक्टिभ, ती चारवटा मध्ये ABCD, A number 1, number 2, number 3, number 4 भनेर चाहिँ तपाईँले चाहिँ मार्क दिनुहुन्छ भने कसलाई चाहिँ सबभन्दा पहिलो चाहिँ केलाई बढी प्राथमिकता दिनुहुन्छ र किन?
हो। अब हेर्नुहोस्, त्यो एक हिसाबले हेर्ने हो भने त यो तिनैवटा चिज सङ्गीत, रचना र स्वर उत्तै नै गहिरो सम्बन्ध छ, त्रिकोणात्मक सम्बन्ध भन्छ यसलाई। तर अब एरेन्ज भन्ने चाहिँ एउटा कस्तो भने यो चाहिँ अहिले चाहिँ मेसिनले रेकर्ड गर्ने जमाना आएको भएर एरेन्ज, नभए त्यो एरेन्ज हामीले चाहिँ लाइभमा गर्छौँ। पहिला पहिला हामी रेकर्ड गर्दा लाइभमा यसरी त्यो अहिलेको जस्तो त्यो किबोर्डहरू चलाएर अब स्याम्पलिङहरू गरेर त्यो गर्ने जमाना थिएन त्यो बेलामा। तर पनि हिसाबले तपाईँले मलाई भन्नुभएको छ, साह्रै गहकिलो प्रश्न गर्नुभयो है राजा भाइ। के भन्नु पऱ्यो भन्दाखेरि अब हेर्नु, एउटा सङ्गीत एउटा रचना नराम्रो भइकन हुँदै हुँदैन, सङ्गीत नराम्रो भइकन हुँदै भएन। अब स्वरै राम्रो छैन भने त्यो गीत जत्तिकै जे गरे मिठै हुँदैन है। आखिर जे गर्दा पनि सबैको एक ठाउँ त ठाउँ चाहिन्छ चाहिन्छ।
चाहिन्छ।
तर पनि मैले यसो घुमाएर ल्याएर चाहिँ एउटा त अलिकति तल अलिकति माथि तल चाहिँ हुन्छ भन्दाखेरि मैले सङ्गीतलाई नै बढी ग्राह्यता दिन्छु, किनभने सङ्गीत मिठो नभइकन केही पनि हुँदै हुँदैन। त्यो गीत टच गर्ने नै सङ्गीतले हो। पहिला सङ्गीतले मान्छेलाई छुन्छ, त्यसमाथि त्यो गाउने मान्छे अत्यन्तै राम्रो सिङ्गर हुनुपर्छ र त्यसमाथि रचना अब मुटु नै छुने, मुटु छेड्ने खालको भएपछि त त्यसले त सुपर डुपर हिट भइहाल्यो त्यो। तर सङ्गीतको ठुलो त्यहाँ चाहिँ दखल हुन्छ जस्तो
ल, आज चाहिँ मेरो कुरा चाहिँ मिल्यो। यो विषयमा मैले धेरै ठाउँमा, अब म सङ्गीतको कुनै विद्यार्थी पनि होइन र सङ्गीतको बारेमा सब पनि मलाई थाहा छैन, तर निश्चित रूपमा म एउटा सङ्गीत प्रेमी, सङ्गीत माहिर व्यक्ति हो।
हजुर हजुर
म सङ्गीत विशेष गरी नेपाली सङ्गीतमा जो जति तपाईँहरू जस्तो चाहिँ स्रष्टाहरूदेखि लिएर अहिलेका युवाहरू जो जति लाग्नु भएको छ उनीहरूलाई एकदम हृदयदेखि सम्मान गर्न चाहन्छु। उहाँप्रति मेरो आस्था, विश्वास, माया, सद्भाव र नमन छ।
हजुर
तथापि दाइले भन्नुभएको जस्तै सबैभन्दा पहिला चाहिँ जस्तो हामीले भाषा नै नबुझ्ने एउटा मानिलिनुहोस् कोरियन गीत, त्यसको त हामीले शब्द थाहा हुँदैन, तर पनि आहा कस्तो मिठो, अनि त्यस पछाडि मात्रै अनि कसले गाएको रहेछ।
हुँदैन हुँदैन, एक्ज्याक्ट कस्तो मिठो हुन्छ नि। राइट, एक्ज्याक्ट, हो हो हो
नेपाली गीत पनि हामीले धेरैपल्ट सुनेपछि मात्रै होइन, त्यो गीतले हाम्रो कानमा इम्प्याक्ट गरेपछि, प्रभाव पारेपछि, मिठो लागेपछि मात्र ओहो को रहेछ गायक अथवा गायिका होइन, अनि शब्द के रहेछ भने अब कतिपय दाइकै अब त्यस्तो मिठो मिठो गीतहरू छ, तर हामीलाई त कण्ठ त आउँदैन नि।
हो,
त्यो सुरुको छ नि नारायण गोपाल दाईको भनौँ, ए यस्ता छन्।
त्यही त।
र यो आज चाहिँ जे होस् दाई र मेरो कुरा चाहिँ ठ्याक्कै मिल्यो।
हजुर
तर अब तथापि अब म कुनै पत्रकार होइन, यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु।
हजुर
तथापि अब दाई जस्तो व्यक्तिहरूले आउँदाखेरि यो समयको सदुपयोग गरौँ र यो पछि कुनै बेला एउटा ऐतिहासिक हुनसक्छ र यो एउटा चाहिँ हामी दाइ भाइ यसरी एकै ठाउँमा बसेर यस्ता कुराकानी गरेका थियौँ भन्ने एउटा मेमोरीको रूपमा पनि बस्न सक्छ भन्नको लागि मैले चाहिँ यो दुष्प्रयास गरेँ।
एक्ज्याक्टली, हो, सत्य कुरा हो।
कुनै गल्ती भएमा क्षमा प्रार्थी पनि छु।
हजुर
अब दाइलाई फेरि अर्को प्रश्न चाहिँ यो अब यति धेरै हिट सङ हुँदाहुँदै पनि ममता नै जसले पनि ममता भन्ने गीतले नै दाइलाई चाहिँ बढी चाहिँ चिनारी दिन्छ क्या।
हजुर।
ममता भन्ने बित्तिकै ओम बिक्रम बिस्ट अथवा ओम बिक्रम बिस्ट भन्ने बित्तिकै ममता किन होला दाइ?
त्यसमा यो सङ्गीतमा पनि धेरै अत्यन्तै मिठो छ शब्द, त्यत्तिकै कुरा यो अहिले नै यहाँले अगाडि गर्नुभएको जस्तो कुरा हो यो।
हजुर।
यसमा शब्द त्यस्तै, त्यसमाथि फेरि एक्स्ट्राअर्डिनरी हाई क्वालिटीमा त्यो कसैलाई गरे त्यो सब एउटा नयाँ किसिमको त्यस बेलामा 45 वर्ष अगाडि गरेर रेकर्ड थियो, पहिलो रेकर्ड थियो ममता।
हो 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 हो
म अब फुच्चे हुँदाखेरिको गीत हो।
हो
अब त्यो गीत गरेँ, अहिले पछि फेरि मैले
मिक्स।
रिमिक्स गरेको।
हजुर
अब त्यो गीत एउटा एक्स्ट्रा अर्डिनरी पनि भयो एउटा कुरा। दोस्रो कुरो त्यो गीतमा चाहिँ हाम्रो टिम वर्कको पनि धेरै हात छ।
हजुर
यसमा रबर्ट दाजुकोले बनाउनु भएको यो गीत, रबर्ट सुब्बा, अनि एल्बर्ट मेरो साथी एल्बर्ट सुब्बा, अब त्यो बेलाको धुरन्धर गिटारिस्ट, अनि एल्बर्ट त उहिले मऱ्यो, रबर्ट दाई पनि बित्नुभयो होइन।
हजुर
र उहाँभन्दा अगाडि पनि सुवर्ण लिम्बू दाई, अनि पेम्बा लेप्चा, अनि अब जोर्ज सुब्बा भनेपछि रबर्ट दाईको भाइ ड्रमर, अनि एउटा टिमकै वर्क थियो क्या त्यसमा।
ए
र यो कसलाई भन्ने यो मैले निकालेको त्यो यो पिस, यो ट्युनमा थिएन यो कहाँ जाने कसलाई सोध्ने कसलाई सोध्ने यस्तो थियो।
ए ए ए यो सुन्न सकिन्छ?
अन्त सकिन्छ अहिले यो म त बेसकन ट्राभलमा छु, थाहा होला त।
किनभने दाइको अब यो गीत चाहिँ सुनेन भने त हजुर जति सकिन्छ।
म आज लगभग एक महिना हुन लागिसक्यो म मोटरमा हिँडेको, लगभग 4000 माइल त हिँडिसकेँ म, 4000 माइल काठमाडौँबाट थाइल्यान्ड त पुगिसकेँ म
हजुर ओहो हो यो चाहिँ वास्तवमा दाइसँग यसरी बसेर यो समयलाई सदुपयोग गर्नु पाउँदा म धेरै आभारी छु दाइ।
है त। हजुर हजुर।
र दाइप्रति म एकदमै नतमस्तक भएर कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
होइन त्यो स्वर जस्तै भए पनि श्रोताले बुझ्नुहुन्छ मेरो स्वर। अहिले घाँटी पनि सुकिरहेछ, आज लगभगै महिना महिना दिन हुन लागिसक्यो, 24-25 दिन त भइसक्यो।
हजुर हो हो हो
अब कहिले कता पुगेको छ कहिले कता पुगेको छ गाडीमा, कहाँ मैले टेक्सिस भएर धन्न आजै हिजो तपाईँकोमा आइपुगेँ, बस्न पाएँ।
हजुर हो हजुर
बहिनी भाइको माया अब म जस्तो सक्छु सानोतिनो गाइदिन्छु,
हजुर प्लिज दाइ।
त्यो हाइमा चाहिँ गाउन सक्दिनँ। ममतामा अल्झिरहेको एउटा जीवन, ममतामा अल्झिरहेको एउटा जीवन, कहाँ जाने कसलाई सोध्ने कसलाई खोज्ने, कहाँ जाने कसलाई सोध्ने कसलाई खोज्ने, ममतामा यसरी नै सारा जीवन अन्धकारमा बित्ने हो कि, यसरी नै सारा जीवन अन्धकारमा बित्ने हो कि, माया माया भन्दा भन्दै जिन्दगी नै मेरो बित्ने हो कि, म आसै आसमा अल्झिरहेको एउटा जीवन कहाँ जाने, कसलाई सोध्ने, कसलाई सोध्ने। अहिले स्वर ठिक छैन, त्यही भएर मैले गाउन सकेको छैन, सरी है।
ए तैपनि दाइ एकदमै ब्युटिफुल दाइ, तैपनि दाइ म त के भने अति नै मन छुने।
त्यत्तिकै अलिकति तलबाट गाएको मैले। ठिकै धेरै भयो ट्राभल गरेँ, गाना पनि गाएको छैन, अनि गिटार छोएको पनि छैन, आजै हो।
हजुर हजुर हजुर,
अनि त्यो चिसोले बाटोमा हिजो कति कति रे 47 3700 माइल थियो हिजो, 4000 माइल्स भयो।
अलमोस्ट 4000 माइलेज।
जवान बेलाको फोटो।
दाइ अब यो फोटो हामीले भर्खरै देख्यौँ, सुन्यौँ, अनि अघि एउटा रोचक कहानी नै भन्नुभयो।
हजुर
अब दाईलाई माया गर्ने दाईको फ्यानहरू त अब नेपालमा मात्र नभएर संसारभरि जता जता नेपाली छरेका छन् ती सबै प्राय दाईको फ्यान छन्, हुनुहुन्छ। अब त्यो अतीतको दिनलाई एकचोटि पल्टाएर हेर्दाखेरि कस्तो लाग्छ दाइ?
हजुर, एउटा सपना जस्तै लाग्छ, किनभने अब त्यो अहिले यसरी त्यो सोच्दाखेरि त त्यो हो कि होइन जस्तो पनि लाग्छ क्या।
है है
त्यति नेम फेम कमाएँ क्या मैले लाइफमा। यो सबै परमात्माको then होला। मैले इन्जोय पनि धेरै गरेँ, घुम्न पनि मैले वर्ल्डमा संसारको धेरै ठाउँ घुमेँ मैले, युरोपदेखि लिएर अमेरिका, अस्ट्रेलिया, जहाँ भनौँ न लन्डन अब धेरै एसियन कन्ट्रीहरूदेखि लिएर मैले धेरै ठाउँ घुम्ने मौका पाएँ क्या। अनि घुम्न पनि पाएँ। सानो सुकुलमा बसेर मकै भटमास खाएर चितवनको जङ्गलमा राति भोक भोकै 3 दिनसम्म त्यसरी पनि कार्यक्रम गरेँ मैले।
है ओहो
मकै भटमास खाना केही छैन, खाना भनेकै पाइएन। त्यसरी लालटेन बालेर प्रोग्राम पनि गरियो। यो पशुपतिको, हाम्रो पशुपतिनाथलाई चाहिँ भात चढाउने ठाउँमा त्यो चाहिँ यो चाहिँ तारामाराङ भन्ने बाटोमा जाँदाखेरि पर्छ त्यो ठाउँ। त्यस्तो ठाउँमा सुत्ने ठाउँ नभएर पानी भयङ्कर परिरहेछ। यस्तोमा हामी यता जिउमा आधा जिउ पानी भइसक्यो, आधा जिउ तातो, त्यसरी पनि चाहिँ काठमा सुत्यो। कलाकारको लाइफ
भनेपछि जीवन के रहेछ दाइ?
केही पनि रहेनछ, आखिर केही पनि छैन। हामीले यो
जीवनलाई कसरी हेर्नुहुन्छ तपाईँले, कसरी व्याख्या गर्नुहुन्छ?
त्यही त म त पहिला त मैले मेटेरियलिस्ट कुराहरूलाई चाहिँ मैले बेसकै नै मेटेरियलिस्टिक कुराहरूलाई चाहिँ संसारको यही कुरा रहेछ, ठुलो घर, ठुलो बङ्गला, हेलिकप्टर, त्यो त भए मोटर हवाईजहाज,
पोसाक,
पोसाक त अब म धेरै नै अत्यन्तै शौकिन।
शौखिन
त्यस्तो ठाउँमा म
अनि महिला नि युवती, त्यो दाइको लाइफमा त्यो के जोडिन्छ यो कुरा भनिरहँदाखेरि?
बेसको नै जोडिन्छ। अब त्यहाँ बहिनी पनि हाँसिरहनु भएको छ, अप्ठ्यारो त हुन्छ मलाई, कहानी हो।
ओ होइन दाइ, यो त अब मिडियामा जाने कुरा हो, कुनै हिचकिचाहट बिना।
अब यो ठिक म त हिचकिचाहट गर्दिनँ, किनकि जसले मलाई थुक्क मर्या भनोस् केही पनि छैन, थुक्क भन्ने पनि बाटो छैन, केही पनि छैन।
त्यो
कोही मनको चोर हुन्छन्, कोही चाहिँ सिधै बोल्ने हुन्छ, त्यति मात्रै हो।
हो अँ
हामी त छे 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 गर्छ नि बाहुनहरूले, छे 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 छे, बेलुका त्यही बङ्गुर छ सुई सुई खाने उयो हुन्छ होइन।
अँ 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 अँ
त्यस कारण त्यस्तो छ्याछ्या गर्ने पनि होइन।
अँ
यङ टाइममा गर्छ पनि मान्छेले।
अँ
धेरै गर्लफ्रेन्ड हुन्थ्यो मेरो।
है।
अब त्यो बेला पर्सनालिटी पनि राम्रो थियो,
त्यति ह्यान्डसम,
अँ
अब त्यो बेलामा बलियो पनि थिएँ, राम्रै पनि थिएँ अलिअलि।
आवाज राम्रो, उत्तिकै पैसा हुने भइहाल्छ नि।
अब पो बुढो भयो त होइन।
अँ होइन, अहिले पनि दाइको स्वास्थ्य अब एउटा भनौँ न ईश्वरको कृपा, सबैको आशीर्वादले एउटा पुनर्जन्म जस्तो पाएको छ भने किडनी नै फेलर भएर यो अवस्थामा आउनु भने यो पनि सानोतिनो कुरा होइन दाइ है।
यो सबै म त के भन्छु भने मैले परमात्मालाई यसको श्रेय दिन्छु।
अँ,
एउटा त परमात्मा, दोस्रो कुरो मेरो आत्मविश्वास।
अँ,
आत्मविश्वास चाहिँ वान अफ the must, तपाईँको त्यो रहेछ सबभन्दा ठुलो कुरो।
उम्,
डिटर्मिनेसन त्यसमा गर्नुपर्ने रहेछ। मरे मर्छु त, सो what, will power.
Will power, आत्मबल।
मैले कस्तोसम्म सोचेँ भन्दाखेरि म डायलाइसिसमा हुँदाखेरि मैले सोचेँ अब यो बात बेकार हो, फर्स्ट टाइम मरे हुन्छ बेकारमा, what do I, यस्तो गरेर बाँचेको मान्छे म संसारको कस्तो कस्तो होटेलमा बसेँ, लग्जरियस लाइफ बिताएँ, वाटर बेडमा सुतेँ। अब भनौँ न लाइफ मैले कस्तो कस्तो जिन्दगी बिताएँ, मकै भटमास खाएर सुतेँ।
हो।
अब भनौँ न एउटा मैले डाउन टु अर्थ जे पनि गरेँ। म एउटा राम्रै परिवारको भएर मलाई पैसाको पनि त्यति दुःख भएन सानैदेखि।
अँ।
अनि म चाहिँ कस्तो भने अत्यन्तै दुःख कसैको पनि हेर्न नसक्ने, जसलाई पनि माया गर्ने मान्छे। पहिला पहिला जातको कत्रो मारामार हुन्थ्यो हाम्रै बानेश्वरमा। अब त्यो सार्के टोल भएको ठाउँ राजाबाबुलाई थाहै छ, अब सार्के टोल भएको ठाउँ त्यहाँ गएर म चाहिँ सार्के टोलमा गएर खाना खाएर पठाउँथेँ, मैले खाएर आइदिन्थेँ।
हो। हो।
उम्,
सबले थु थु भन्थ्यो मलाई।
उम्,
है।
अनि म छक्क पर्थेँ, के को थु? अनि त्यसलाई काटे पनि मान्छे रगत आउँछ, मलाई काटे पनि रगत आउँछ, के को थु? अनि मैले बाउलाई गएर भनेँ, मेरो आमा बाउलाई, कसो मेरो बाउ त छक्क परेँ, त्यसै ठुलो राइटर भएको होइन रहेछ, ठिक गरिस्, विदेशमा यस्तो कुरो कहीँ हुँदैन, यही मात्रै यस्तो ठाउँमा, ठिक गरिस्, फेरि गएर खाइदिए जा।
उम्,
बाउले त्यसो भन्यो। अनि आमाले चाहिँ मुवाले नचाहिने नचाहिने कुरा सिकाए हेर न बाउलाई फेरि गाली। उसलाई पनि मनमा ठिक छ ठिक छ, चुप गरेर ठिक छ। उहाँले पनि मान्छेले बढी कुरा गर्छ भने त्यति लिबरल भएर बाँचेँ म। अब आज आएर मलाई कस्तो लाग्यो भने मृत्युलाई पनि सामने देखेँ मैले।
उम्,
लाइफ आफ्टर डेथ मैले तपाईँ पत्याउनुहुन्छ, यो इन्टरभ्यू त म नेपालमा गएर दिन्छु दिन्छु।
उम्।
मैले आफ्नो शरीरलाई मैले आफैले देखेँ सुतिरहेको।
औ,
यो मेरो माइली छोरी, यहाँ आज आउने हिजो आउने माइली छोरी र मेरो दुईजना नाति यसरी उभिएर कतै हेरिरहेछ।
हो, हजुर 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 हजुर।
यस्तै हामी यसरी नै छौँ।
ए,
म यसरी घोप्टो परिरहेको छु।
अँ,
अनि मैले छोरी म यहाँ छु, मलाई तान त मलाई कसैले खुट्टा तानिरहेछ
ओ, वाउ,
भन्छु। छोरीले मलाई हेर्दै हेर्दैन, बच्चाहरूले पनि हेर्दैन। मैले भन्छु ए लुक एट your grandpa भन्छु, ऊ हेर्दैन तिनीहरू।
अँ, अँ,
मलाई त रिस पनि उठ्यो, के भयो, घाँटी कराई चिचै चिचै बोल्छु। अनि मैले कसलाई हेरिरहेको हो त यिनीहरूले भनेर यसरी गरेँ, पछाडि कसैले तानिरहेछ फेरि मलाई।
उम्, उम्, उम्,
यसो हेरेँ एउटा मान्छे खाटमा सुतिरहेको छ, कस्तो बेडमा भनेपछि पुरै के अरे डरलाग्दैसँग एउटा बिरामी सुतिरहेछ, मुखभरि सबै कृत्रिम श्वास, सबै भेन्टिलेटरमा छ।
उम्, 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 उम्,
मैले को मान्छेलाई हेरेर आयो भने that was me,
उम्, उम्, उम्,
त्यो म रहेछ। तान्ने को त भनेर यसरी म पछाडिबाट हेर्नु खोज्छु, कोही पनि देख्दैन।
उम्,
त्यो खाटको तल, म सुतेको खाटको तल भयङ्कर डरलाग्दो अँध्यारो छ,
उम्, अँ,
त्यहाँबाट मलाई तानिरहेछ।
उम्, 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 उम्,
त्यो भनेको मृत्यु। म अगाडि जानु खोज्ने यसरी, पछाडिबाट कसैले तान्दैछ।
उम्,
त्यसो गर्दा गर्दा च्याप्प निदाएँ म,
उम्।
छिमिकै निदाएँ। मलाई निदाएपछि अनि आँखा खोलेको 3 दिन बितिसकेको रहेछ, म भेन्टिलेटरमा।
औ, औ, अँ, हजुर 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 हजुर,
भनेपछि यो अब यो
बुझ्नु भएन?
बुझेँ बुझेँ, हजुर।
एउटा ईश्वरको कृपा,
उम्,
अब ईश्वरको कृपा होइन त्यो,
हो नि, हो नि,
अनि अब दाइको शुभेच्छुकहरू, परिवार, आफन्त, फ्यानहरू
हजुर हजुर हजुर
सबैको प्रार्थना,
सबैको प्रार्थना,
हजुर
माया, जसले पशुपतिनाथसँग माग्नुभयो होला, कसैले दुर्गा मासँग, कसैले जिजससँग माग्नुभयो होला, कसैले इस्लामसँग माग्यो होला, बुद्ध भगवान्सँग माग्नुभयो होला कतिले।
माया, आशीर्वाद।
किन म त सानैदेखि बुद्धको पनि म त्यसको नै प्रभुको सेवा गर्ने मान्छे म।
हजुर हजुर
मेरो विचारमा ईश्वर भनेको सबै एउटै हो, तर मान्ने नमान्ने आफ्नो इच्छा हो।
हजुर।
सबैलाई त्यो साझा के भन्छ त्यसलाई, साझा सबैको समान्तर हेर्नुपर्छ हामीले।
समान्तर रूपमा हेर्ने। दाइले अघि अफ the record अलिकता यो अब दाइ त एउटा हिन्दू परिवारमा जन्मिनुभयो, हुर्किनुभयो, तथापि अहिले चाहिँ अलिकता विश्वास अर्कैतिर गएको अनुभूति भएको छ भन्ने कुरा गर्नुभएको थियो।
हजुर, होइन, यो कुरा त मैले यसको लागि इन्टरभ्यू दिँदैछु, यो अहिले म भन्न चाहन्न।
ए
तर कसो भने मैले प्रभु येशूलाई चाहिँ म फलो गर्दैछु अहिले, फलो। उहाँको किताब मैले बाइबल पढेँ, यति साह्रो मर्मस्पर्शी छ कि यस्तरी छोयो कि मेरो मुटुमा, र उहाँको विश्वासले पनि मलाई म बाँचेँ मृत्युबाट। त्यो आफ्नो विश्वास हो। अब मलाई चाहिँ भइरहेछ, मलाई राम्रो फापेको छ भने मैले प्रभु येशूलाई नमान्नु त,
सही कुरा।
न मलाई डलर त आएको छैन। र यो नाना थरीको कुराहरू, अर्काको रिलिजनलाई गाली गर्ने, डलर खाएर चाहिँ बन्यो भन्ने, यो न मैले अमेरिकामा कहीँ देखेको छु, न मैले देखेको छु, न सुनेको छु। नेपालमा यस्तो कुरा हुँदो रहेछ, मलाई दुःख लाग्छ क्या।
ए
अनि के त्यसमा चाहिँ हिन्दू गीतलाई पनि, हिन्दूलाई पनि गाली गर्ने त, मुस्लिमलाई पनि गाली गर्ने त, बुद्धिस्टलाई पनि गाली गर्ने त? मेरो विचारमा कसैले कसैलाई गाली गर्नुपर्ने आवश्यकै छैन।
सही कुरा।
जसलाई जे इच्छा लाग्छ त्यही मान। कति छन् मान्छेले सबैलाई मान्छ, जेससलाई पनि मान्छ, पशुपतिलाई पनि मान्छ, के अरे कृष्णलाई नै मान्छ, विष्णुलाई पनि मान्छ, अल्लाहलाई पनि मान्छ, बुद्ध भगवान् त मान्छ मान्छ, शान्तिको प्रतीक हो उहाँ पनि।
बुद्धलाई पनि।
त्यसले गर्दाखेरि भगवान् मान्नु र महान व्यक्तित्वलाई मान्नुमा पनि फरक छ। कृष्ण भनेको महान व्यक्तित्व हो, भगवान् भनिँदैन उहाँलाई। बुद्ध भगवान् महान व्यक्तित्व हो, उहाँले बुद्ध भगवान्ले निर्माण प्राप्त
इन्लाइटेड।
त्यहाँसम्म पुग्नुभयो, त्योभन्दा माथि पुग्न सक्नु भएन, परमात्माका पुग्न सक्नु भएन उहाँले भन्नुभएको छ। त्यही हो निर्वाण प्राप्त भनेको, त्यही हो परमेश्वर होइन त। निर्वाण त्योभन्दा माथि अझ बियोन्ड that के छ के छ भन्नुहोस् भन्दाखेरि यो मिस्ट्री छ यो ब्रह्माण्ड। यो मरेपछि कसैले साइन्टिस्टले भन्छ there is nothing, अब धर्महरूले भन्छ मरेपछि स्वर्ग छ, नर्क छ, कसैले भन्छ अब हिन्दूमा भन्छ 84 लाख योनि छ।
खैर अब यो धर्मको कुरा अलिअलि काटिराखेँ अब दाइले यत्रो अब एक प्रकारले आफ्नो जीवनै नेपाली सङ्गीतमा समर्पण गर्नुभयो, अहिलेसम्म पनि लागि पर्नु भएको छ।
अब त्यो त्यता राखौँ, त्यसले गर्दाखेरि त्यही त
अब यो भावी योजना केही छ रेकर्ड गर्ने के छ?
मेरो पुरानो गीतहरू जुन अँध्यारोमा परेका छन्, धेरै मेरा हिट गीतहरू थिए जुन मिडियाले बजाइँदैन, त्यो गीतहरू म रिमिक्स गर्दैछु।
ए अनि यो नेपाल जाने, नेपालमा गएर रेकर्ड गर्ने अथवा यहाँ नै रेकर्ड गर्ने?
म नेपालमै गएर रेकर्ड गर्ने, मैले रेबलमा कुरा भइसक्यो गगन प्रधान भाइसँग, म त्यही गर्दैछु।
ए ए ए
अब हेरौँ, पहिला जानु त पाऊँ, जबसम्म कोभिड सकिँदैन म ट्रान्सप्लान्ट गरेको मान्छेलाई प्रब्लम हुन्छ, जान्छु।
त्यो सम्भव छ। जानु मिल्यो।
अब आफ्नो घरबार छ त्यहीँ, छोड्न पनि सकिँदैन, छोरा बुहारी नाति, 1 वर्षको भयो नाति छोराको, त्यसरी बित्दैछ।
अब यो सङ्गीतकै कुरा गर्नु पर्दाखेरि अहिलेसम्मकै दाइलाई सन्तुष्ट लागेको कन्सर्ट कहाँ, कहिले, कस्तो थियो, त्यसको एउटा यसो स्मरण गरौँ न।
यसलाई एकछिन रोकौँ म, एकछिन टोयलेट गएर आउनुहुन्छ हुन्छ बहिनी?
ए प्लिज।